राष्ट्रिय स्वतन्त्र पार्टीले रविजीको व्यक्तित्व बनाएको होइन कि रविजीको आफ्नो व्यक्तित्वले उसलाई अन्याय परेको छ, उसलाई जवाब भन्ने भावना दिनुमा चाहिँ त्यसले राष्ट्रिय पार्टी बलियो भएको छ। बालेन शाहले त्यति गाली गर्नुपर्ने अवस्था होइन, तर बालेन शाहले चाहिँ अहिले चाहिँ त्यो राजनीतिको दायित्व लिने हिम्मत चाहिँ गरेन, त्यति चाहिँ भन्छु। जेनजी आन्दोलनले खालि केपी शर्मा ओलीलाई मात्रै फाल्न खोज्या हो र जेनजी आन्दोलन भनेको पार्टीको विरुद्धको आन्दोलन होइन। हाम्रो यो चाहिँ भाग्य पनि नभएको जस्तो लाग्छ। बालेन शाह जस्तो हुनुपर्छ, युवाको एउटा चाहिँ प्रतिनिधित्व गर्ने जुन पात्र थिए, बालेन आएर एउटा बसौँ भनेर एउटा मिटिङ बोलाइदिएको भए धेरै कुरा बन्न सक्थ्यो नि त। रविजीलाई सहकारीको मुद्दा त लाग्ने अवस्थाकै होइन। रविजीले यदि चेक काटेर हिनामिना गरेको हो भने कम्पनी ऐन अनुसार नै मुद्दा चल्नुपर्छ भनेको हो। विगतका धेरै घटनाक्रममा चाहिँ सहकारी ठगी मुद्दामा सबैलाई धरोटीमा छोडेको हुनाले रविजी किन छुट्नु भएन, अब प्रमाण के छ म भन्न सक्दिनँ, तर छुट्नुपर्ने हैसियतको व्यक्ति चाहिँ हुन्छ। कुनै पनि प्रकृतिको ठगी मुद्दामा ठगिने व्यक्ति र ठगिएको भन्ने व्यक्ति बिचमा मिलापत्र भयो भने चाहिँ मुद्दा फिर्ता आउन सक्छ भन्ने कुरा छ। अहिले पनि मुद्दाको फैसला हुन अझ 5-6 महिना 1 वर्ष लाग्न सक्छ, अझै लाग्न सक्छ।
अझै
उनलाई त धरोटीमा छोडी पुग्छ, उनी भाग्ने जाने पनि कुरा छैन, प्रमाण नष्ट गर्ने अवस्था पनि छैन भन्ने लागेमा अहिले पनि अदालतले छोड्न सक्छ। अब केही समयमा भयो भने मलाई लाग्छ उनी छुट्ने सम्भावना चाहिँ बढी छ जस्तो लाग्दछ। यदि रूपन्देही जिल्ला अदालतले अब आउने अर्को हप्ताको हेरिङमा धरोटीमा छोड्ने भनेर बयान दियो भने या त्यो आदेश गर्यो भने उनी छुट्न सक्छन्। हरिजी, तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो। त्यो जेनजीको चाहना आकाङ्क्षाको अनुसार अहिले भएको सरकारको तारतम्यता मिलेको देखिँदैन। उहाँको नियत र खोटप्रति हामीले शङ्का चाहिँ उठाउनु हुँदैन। तर यति भन्दै गर्दा उहाँले जुन सशक्त रूपबाट उहाँले टिम मोबिलाइज गरेर जुन सरकारको चलाउनु पर्छ, सरकार चलाउन सकेन। जेनजीलाई समर्थन गर्ने रवि लामिछानेका पार्टी भयो, हर्क साम्पाङ भयो, अब चाहिँ अहिलेको हाम्रो मेयर बालेन शाह, कुलमानजी, यी सबै मिल्न पर्थ्यो। अब रवि लामिछाने जस्तो वेब ल्याएर मुद्दा जित्नै उहाँले चुनाव जित्नै सक्नुहुन्न, सक्दैन, कहाँ सक्छ?
कुलमान घिसिङले
त्यस्तो तरिकाले हो राजनीति। देवत्वकरण गर्ने हो र भनेको। एक त उहाँ राजनीति भाषण गर्ने मान्छे, उहाँ टेक्नोक्राट हो, उहाँ पोलिटिसियन होइन। रवि लामिछानेले गर्न सक्ने क्षमता कुलमानको छैन, कुलमानको जस्तो टेक्नोक्राट क्षमता रवि लामिछाने छैन। गाउँ गाउँमा भूमि भूमिमा बसेका भुइँ मान्छेले त रविलाई अन्याय परेको भनेकै छन्। रवि तपाईँ राजीनामा दियो अनि म आऊ अरे, आफू चाहिँ पार्टी बनाउनु हुन सक्छ। अहिले पनि उहाँ त हुनुहुन्न नि, उहाँ पार्टीमा हुनुहुन्छ। पार्टी खोल्नु मात्रै काफी छ र कुलमान या बरु चाहिँ नमिलेका हर्क साम्पाङ जस मान्छेले उम्मेदवार उठाइदियो भने के भन्छ नि, युवाको भोट काट्ने भयो कि भाइ फुटे गौवा लुट्यो भनेको चाहिँ अन्तत्वगत त आफू पनि नमिल्ने, नयाँ त्यो युवालाई नयाँ युवाले खुट्टा काट्ने, जित्ने त को भन्दाखेरि पुरानै जेनजीका साथीहरूलाई पनि अलिकति चाहिँ गाली गर्न चाहन्छु, रिसाउँछु उहाँसित। मलाई अध्यक्ष दिने भए मात्र म आउँछु, मिल्ने त आउँदैन भन्नु को हो? गृहमन्त्रीको एकदमै कमजोर पर्फर्मेन्स छ। जब 2 महिना 2.5 महिनासम्म कुनै काम गर्न सक्दैन, गौरीबहादुर कार्की के खाएर बसिरहेछ? जेनजीको चाहिँ काँधमा बसेर राजनीति गर्ने व्यक्तिहरूको कमजोरीले गर्दाखेरि हिजोको पार्टीहरू अब टाउको उठायो। अझै जेनजीको काँधमा बसेर बस्ने रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायत अरू व्यक्तिहरू एकै ठाउँमा आइदिए भए के हुन्थ्यो? यो जेनजीको रापताप घट्दै गयो। अब सुदन गुरुङ पनि कता कता हराइसक्यो। सुशीला कार्कीको सरकारको हैसियत पनि त अब त्यो सङ्घ प्रश्नवाचक चिन्हमा आयो नि। त्यस्तो कमजोर सरकार भएपछि त उहाँले प्रशासन चलाउनै सक्नुहुन्न। न उहाँले परिवारले पत्याउँछ उहाँलाई, न सचिवहरूले पत्याउँछ। सुशीला कार्की अब फेलियर हुने देख्ने अब छैन। अन्ततोगत्वा त बढी सर्वदलीय सरकार गठन गर्ने भनेर यी तिनवटा मध्येमा एउटा आउने सम्भावना देख्दछु। अहिले जुन संहिताको गाइजाता देखिएको छ त्यो चाहिँ राजनीतिक यो चाहिँ नैतिकताको चाहिँ धराशायी भएको हो। पोलिटिकल पार्टीमा पनि त्यो पुरानो नेताकै कब्जामा आउन सक्छ कि नयाँले क्यान्डिडेट दिन सक्दैनन्। क्यान्डिडेट दियो भने त्यही नयाँ नयाँ बिचमा लडाइँ हुने अनि जित्ने त पुरानो सङ्गठित छन्, सञ्जाल छ नेपाल देशभरि, यी युवाको सञ्जालै छैन। राजनीति भनेको दर्ता गर्नु मात्रै राजनीति हो। यो व्यक्तित्व म एकजना जित्यो भने देशको राजनीति चल्छ नि, यो सोच हेर्नु न, सोच। आजको दिनमा नेपालमा हामी मिडियामा हल्ला खल्ला गरेर यो ठुलो यो सानो भन्छ नि, सबैको हैसियत देखियो कि यो धमिलो पानीमा माछा मार्ने भनेको यही हो। हिजो जेनजीमा 25,000 15,000 युवाहरू जाँदाखेरि यत्रो ठुलो आन्दोलन हुन्छ भने कसैले सोचेको थियो? भोलि उनी आन्दोलन चाहे दुर्गा प्रसाईले भनौँ या कसैले त्यत्तिकै कमजोरबाट त्यत्तिकै फिजल आउट पनि हुनसक्छ, त्यसले उग्र रूपले पनि भन्न सकिन्छ।
हजुर।
स्वयं शेरबहादुर देउवा स्वयंले पनि ल म चाहिँ अहिले छोडिदिएको छु, अहिले मैले हस्तान्तरण गर्छु भनेर आफूले कार्यभार दिएर छोडेको त हो नि। शेरबहादुरजी नै अध्यक्ष भएर आउनुहुन्छ। अब कि त यी नेतामा बुद्धि आउनु पर्यो र सही तरिकाले बन्नु पऱ्यो, कि त फेरि अर्को विद्रोह हुनसक्छ। जेनजीको आन्दोलन यो रूप खोज्या हो र उनले आफ्नो हैसियत पनि देखाए।
म राजनीतिक हुने हैसियत मेरो अहिले छैन है, म राजनीतिमा हाम पाल्दिनँ। सबैले आफ्नो हैसियत देखाएका छन्, बालेन शाहले पनि आफ्नो हैसियत देखाएका छन्। आज रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जति हल्लुङ्गो गाली गरे पनि 75 जिल्लामा चाहिँ सञ्जाल बनाइसक्यो। युवाको अल्टरनेटिभ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी हुनुभयो, त्यो अल्टरनेटिभ चाहिँ न बालेनले दिन सके।
डाक्टर साहब स्वागत छ।
नमस्ते हरिजी,
डाक्टर साहब आराम हुनुहुन्छ?
सन्चै छु, धेरै पछि भेट्नु नि मौका पाएँ तपाईँको।
पछिल्लो केही यता यो सरकारले जे अपेक्षा आम तौरबाट थियो त्यो गर्न सकेको छैन। सरकारको पर्फर्मेन्स एक ठाउँमा छ। सुरुवात चाहिँ आम कतिपय व्यक्तिहरूको चाहिँ नि यो रासोपाको सभापतिको केस के हुन्छ भन्ने कोणबाट छ। यो रवि लामिछानेको केस किन यो लम्बेतान हुँदै गएको, पटक पटक प्रमाण बुझ्ने, मिसिल झिकाउने मात्र, यो के हुँदैछ डाक्टर साहब? यो कानुनी भएको भएर म यहीबाट प्रवेश गरेँ।
होइन, अब रविजीको ड्यु प्रोसेस अफ लमा त गयो, हेर्नुहोस् अदालतमा गयो। अब अदालतले चाहिँ रविजीलाई थुनामा राखेर पहिला चाहिँ जिल्लाले, रूपन्देही जिल्ला अदालतले धरोटी मागेर छोडेको हो। त्यसमा चित्त नबुझेर सरकारी वकिल उच्च अदालत तुलसीपुरमा गए। त्यसले चाहिँ थुनामा राख्नु धरोटीमा छोडेको मिलेन भनेर जिल्ला अदालतको आदेशलाई बेरितको भनेर बदर गरेर थुनामा राखेर उनी थुनामा गए। अनि रविजी सर्वोच्च जाँदा सर्वोच्चले चाहिँ तुलसी अदालत उच्च अदालतले गरेको सदर गरेको भन्ने सन्दर्भमा गरे र उनी थुना परे। तर अहिले चाहिँ के मैले भनेको भने एकचोटि कुनै मुद्दामा थुन्छेको प्रयोजनको लागि प्रतिवादीलाई अदालतमा पेस भएर थुनामा राख्ने कि तारिकमा राख्ने भनेर निर्णय भएर अदालतको अन्तिम तहबाट थुनीमै राख्नुपर्छ भनेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, थुनामा बसेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर मुद्दा चलिसकेपछि कानुनले एउटा के छुट दियो भने अब थुनछेकमा बसिसकेपछि अब मुद्दाको अन्तिम चरणमा फैसला नहुँदासम्म थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने होइन। मुद्दामा एकचोटि थुनछेक परियोजनालाई थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्दै जाँदा अदालतमा प्रक्रिया चल्छ। मुद्दा त जिल्ला अदालतमा प्रमाण बुझ्ने, साक्षीको बकपत्र ल्याउने, कागजहरू पेस गर्न लाउने, के चाहिँ सकल कागज ल्याउने, विभिन्न दसी प्रमाणको ल्याएर त्यसरी फाइलमा दसी प्रमाण बयान बकपत्र जम्मा भएपछि पनि यदि अदालतलाई ए यो मुद्दामा हिजो थुनामा रहेको राखेको त हो, तत्काल प्राप्त प्रमाणपत्र भनेको त बेलामा सुरुमा चाहिँ तत्काल जे कागज छ त्यसको आधारमा गरेको हो, थुनामा राख्नु गर्नु भनेर थुनामा राख्नु भनेर आदेश गरेको रहेछ। तर आज धेरै प्रमाण पेस हुँदाखेरि चाहिँ थुनामै राख्नुपर्ने अवस्था छैन, उसलाई त धरोटीमै छोड्नुपर्छ भनेर पनि त्यस्ता थुनामा राखेका व्यक्तिलाई पनि धरोटीमा छोड्ने वा सुरुमा पूर्वपक्षमा होइन तारिकमा छोड्नुपर्छ, थुन तत्काल प्राप्त प्रमाणबाट तारिकमा राखे पुग्छ, थुन्नु पर्दैन भनेर आदेश भएर बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने व्यक्तिलाई पनि पछि मुद्दा चल्दै जाँदा तथ्य प्रमाण र चाहिँ बयानका आधारबाट होइन उसलाई चाहिँ तारिकमा छोडेको मिलेन, उसलाई चाहिँ थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने कुरा जिल्ला अदालतलाई लागेकोमा फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार त्यो आदेश गरेर थुनामा रहेकालाई तारिकमा छोड्ने, ए धरौटीमा छोड्ने र साधारण तारिक वा धरौटीमा बसेकालाई पनि थुनामा राख्ने व्यवस्था अनुसार नै यो अगाडि बढेको हो। अब तत्काल अब अदालतले गरेको कुरा यो गर्नुपर्छ यो गर्नु पर्दैन भनेर हामीले बोल्न किन हुँदैन, सब जिटिस भयो। तर रबि लामिछाने मैले पहिल्यै पनि भन्दै आएको छु, प्रत्यक्ष रूपबाट सहकारी ठगीमा मुद्दा चलाउँदाखेरि सहकारीमा मेम्बर पनि नबनेको, सहकारी रूपबाट प्रत्यक्ष रूपबाट उसकै नाममा चेक पनि नआएको, उसले ऋण पनि नलिएको र कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट सहकारीको कारोबार या सञ्चालनमा संलग्न नभएको हुनाले रविजीलाई सहकारीको मुद्दा त लाग्ने अवस्थिकै होइन। यदि मुद्दा लाग्यो भने पनि सहकारीको मुद्दा कुनै व्यक्तिले डिबी राई लगायत जीबी राई लगायत कुनै व्यक्तिले ऋण लिएर सहकारीबाट ऋण लिएर त्यो गोर्खा मिडियामा ल्याएको रहेछ र त्यो गोर्खा मिडियामा आइसकेपछि रविजीले यदि चेक काटेर हिनामिना गरेको हो भने कम्पनी ऐन अनुसार नै मुद्दा चल्नुपर्छ भनेको हो। त्यो सन्दर्भमा उनी चाहिँ धरोटीमा छुट्न सक्ने सम्भावना पनि छ। अहिले पनि विगतका धेरै घटनाक्रममा चाहिँ सहकारी ठगी मुद्दामा सबैलाई धरोटीमा छोडेको हुनाले रविजी किन छुट्नु भएन, अब प्रमाण के छ म भन्न सक्दिनँ, तर छुट्नुपर्ने हैसियतको व्यक्ति चाहिँ हुन् जस्तो मलाई लाग्दछ।
जस्तो एउटा विषय चाहिँ डाक्टर साहब, हुन त ड्यु प्रोसेस अफ ल हो, कमेन्ट पनि के गर्ने, कोही व्यक्तिले म माथि राज्यले यति बराबरको दायित्व भनेर क्लेम गरो, म त्यति पैसा चाहिँ म बुझाउँछु, अदालत होस् आफ्नो कोणबाट त्यो चलिरहोस्, भोलि होइन रहेछ भनेदेखि म त्यो पैसा चाहिँ नि फिर्ता पाऊँ, हो रहेछ भनेदेखि ठिक छ, त्यसले कति दायित्व वहन गर्नुपर्ने हो त्यो दायित्व वहन म गर्छु भनेर यदि राज्यसँग माग गर्दछ भने कानुन प्रणाली त्यस्तो हुन्छ कि त्यो व्यक्तिको स्वतन्त्रतालाई चाहिँ निमिट्यान पार्ने गरेर हामी त सबभन्दा माथिल्लो स्वतन्त्रता त ह्युमन राइट्स भन्छौँ भने र तिमी चाहिँ यो गर, तिमी भाग्दैनौ भन्ने आधारहरू पनि पेस गर अथवा क के के ल्याउँछौ ल्याऊ, तर यो यति यति दायराभित्र रहेर यो काम गर भनेर भनिदिने कुरोलाई पनि किन यो आनाकानी टाइपको हुन्छ डाक्टर साहब यो चाहिँ?
हरिजी, तपाईँले भनेको कुरा अलिकता चाहिँ तपाईँका श्रोतालाई प्रश्न पार्न जरुरी भयो। सामान्यतया ठगी मुद्दा भनेको फौजदारी कसुर हो, त्यसमा 5 वर्ष 7 वर्षसम्म कैद हुनसक्छ, 5 वर्षसम्म। तर एउटा चाहिँ हाम्रो कानुनले के भन्छ भने सहकारी के ठगी मुद्दा, कुनै पनि प्रकृतिको ठगी मुद्दामा ठगिने व्यक्ति र ठगिएको भन्ने व्यक्ति बिचमा मिलापत्र भयो भने चाहिँ मुद्दा फिर्ता आउन सक्छ भन्ने कुरा छ। त्यसैले मैले पैसा जम्मा गर्छु भनेको चाहिँ पैसा जम्मा गरेर स्वतः तारिखमा आउने भने होइन कि त्यस्तो अवस्थामा जम्मा गर्नु भने चाहिँ जहाँ मिलापत्र हुनसक्छ भनेको मतलब यदि भोलि रविजीलाई ले चाहिँ यो सहकारीको चाहिँ जुन ठाउँमा मुद्दा चलेको त्यसको पैसा पनि जति मलाई ठग्यो भने चाहिँ त्यति पैसा मैले धरोटी राखेको छु भने चाहिँ मिलापत्र हुने सम्भावना भएको बिगो हो, म राखेर म हो मिलापत्र।
त्यहाँ फेरि फिक्स भएन मिलापत्र त कोसँग गर्ने?
तर त्यो मुद्दालाई के हुनुपर्छ भने जुन मुद्दामा धरोटी राखेर म अहिले चाहिँ जति मुद्दा छ बिगो छ त्यति नै धरोटी राखेर बाहिर आउँ भनेको अर्थ मिलापत्र हुन सक्ने प्रकृतिको मुद्दामा। तर यहाँ सङ्गठित अपराध पनि जोडिदिएको हुनाले या सम्पत्ति शुद्धिकरण पनि जोडिदिएको हुनाले त्यो मिलापत्रको लागि चाहिँ जानु मिलेन। त्यसैले केवल पैसा राखेको कारणले स्वतः नै म धरोटीमा बसी पाऊँ भन्ने दाबी त्यति बलियो हुँदैन जति दाबी फौजदारी कार्य संहिता 2071 मा लेखेको छ।
त्यसो भए त रवि लामिछानेले छुटकारा पाउने आधार भनेको अदालतले अन्तिम फैसला गर्दा तिम्रो सङ्गठित अपराधमा दायित्व वहन भयो भने भयो, अथवा सम्पत्ति शुद्धिकरणमा केही कसुर भेटियो भने यो कसुर भेटियो भनेर प्रमाणित गरिदिनु पर्यो, होइन भनेदेखि अब सहकारीको पनि यो हो भनेर प्रमाणित नगरिदिँदासम्म उनी आरोपबाट सफाइ पाउने आधार छैन। ठ्याक्कै यही
अनि ठिक हो। अहिले त हामी आरोपमा गएकै छैनौँ। अहिले जुन रवि लामिछाने हिजो पनि आदेश भयो नि त रूपन्देहीमा, त्यो भनेको मुद्दाको फैसला नहुँदा अहिले पनि मुद्दाको फैसला हुन अझ 5-6 महिना 1 वर्ष लाग्न सक्छ, अझै लाग्न सक्छ।
हो। अझै
त्यसै हुनाले यो अवधिमा उनी थुनामा छन्। अब सामान्यतया पहिलेको आदेशले थुनछेकको प्रयोजनको लागि भएको आदेशले त उनी थुनामा परे। त्यसो भए हाम्रो कानुनमा के व्यवस्था छ? एकचोटि सुरुमा प्रारम्भिक अवस्थामा मुद्दा दायर हुँदाको अवस्थामा मुद्दा दायर भयो नि त जिल्ला अदालतमा दायर भएको अवस्थामा गरिने आदेशलाई थुन्छेको आदेश भन्छ। तारिखमा बस्ने कि थुनामा बसेर मुद्दाको परपञ्च गर्ने, त्यो आदेश गर्दाखेरि उनलाई थुनामा बस्नुपर्ने भन्यो। भनेपछि एकचोटि मुद्दा चलाउँदाको अवस्थामा थुनामा बस्नु भनेर आदेश भएर त्यो अन्तिम भइसकेको अवस्थामा अब थुनाबाट बाहिर जानु हुँदैन। मुद्दा टुङ्गो लागेपछि सफाइ भयो पऱ्यो पायो भने मात्रै बाहिर आऊ, सफाइ पाएन भने भित्रै बस भनेर भन्ने हो त भन्ने प्रश्न छ कि तपाईँ श्रोतामा। अहिले फौजदारी कार्यविधि संहिताको 2071 ले के भनिदियो भने मुद्दाको अन्तिम फैसला गर्ने अवस्थामा पुगिसकेको छैन, तर मुद्दा चल्दै जाँदाखेरि बयान बकपत्र दसैँ प्रमाणहरू सङ्कलन भइसकेपछि केही एडिसनल अतिरिक्त प्रमाणले चाहिँ ए होइन अहिले थुनामा राख्नुपर्ने अवस्था छैन है, उनलाई त धरोटीमा छोडी पुग्छ, उनी भाग्ने जाने पनि कुरा छैन, प्रमाण नष्ट गर्ने अवस्था पनि छैन भन्ने लागेमा अहिले पनि अदालतले छोड्न सक्छ, छोड्न सक्छ।
ए आजै पनि अहिले पनि
त्यसै त्यही लागि हो। तर छोड्नुको लागि उसले फेरि जब तथ्य प्रमाणै हेर्नुपर्छ भनेर दफा 71 भनेको हुनाले अरू अस्ति एउटा फाइल झिकाउने आदेश भयो, त्यसपछि केही प्रमाण पुगेन होला। तर के हुन्छ भने अदालतले कतिपय ठाउँमा छोड्नु नचाहिने जस्तो भयो भने आदेशै आदेश गरिदिन्छ, अब त्यो चाहिँ गर्छ। अहिले छोड्नु सक्ने अवस्था भयो भने तुरन्त छोड्नु गर्छ, त्यो अलिकति आन्तरिक कुरो पऱ्यो।
त्यहाँ न्यायिक मन पनि जोडिन्छ। त्यसो भए
अब न्याय भने कति गहिरो कति चाहिँ ऊ सुपरफिसियल न्यायको त्यो आफ्नो प्रश्न होला। म आज वरिष्ठ अधिवक्ता भएको हुनाले बुद्धिमानलाई इसारा काफी हुन्छ, त्योभन्दा बढी नबोलौँ र फेरि अदालतमा ल त्यसमा छोड्न चाहने अवस्था थियो भने छोड्न सक्ने प्रमाणले छ कि जस्तो मलाई लाग्छ।
प्रश्न यति शब्द भएपछि मिल्यो डाक्टर साहब। तर अब एउटा विषय
म उहाँको फेरि एउटा समस्या मेरो के छ हरिजी भने म त रविजीको लयर होइन, रविजीको लयर नभएको कारणले मैले सबै फाइल प्रमाण पाउने कुरो पनि भएन, हेर्ने कुरो पनि भएन। त्यसैले त्यहाँ भएको तथ्य र मैले भएको विश्लेषणमा चाहिँ फरक पर्न सक्छ। तथ्य प्रमाण एउटा होला, मेरो विश्लेषण आएको हुनसक्छ, तर सामान्यतया चाहिँ साधारण विवेकपूर्ण तरिकाबाट विश्लेषण गर्दा चाहिँ त्यो देखिन्छ मात्रै भन्न खोजेको हो।
रवि लामिछानेमाथि जस्तो एकपछि अर्को प्रमाण मगाउने आदेश हो, अदालतले ड्यु प्रोसेसमा सबै गर्न सक्छ।
त्यो त माग्ने बेला
यो कतिन्जेलसम्म चल्छ डाक्टर साहब त्यसो भए यस्तो प्रक्रिया?
अब माग्दै जाँदाखेरि मुद्दा चाहिँ फैसला हुने बेलासम्म पनि आदेश पनि हुन सक्ला, छुट्न पनि सक्ला। त्यो त नितान्त न्यायिक कुरा भएको हुनाले मैले धेरै यो दिन यो भन्नु तोक्न मिलेन। तर अब केही समयमा भयो भने मलाई लाग्छ उनी छुट्ने सम्भावना चाहिँ बढी छ जस्तो लाग्दछ। यो मेरो नितान्त व्यक्तिगत विश्लेषण हो।
डाक्टर साहब जस्तो अब यसमा नि जस्तो योभन्दा अघिल्लो सरकारले हामीलाई प्रतिशोध साध्यो भन्यो, रासोपाले एक खालको मुभमेन्ट पनि चलायो, अनेकन गर्यो। अहिलेको सरकार आइसके पछाडि हिजोको सरकारले लगेको मुद्दामा चाहिँ नि तथ्य प्रमाण पुगो पुगेन, अथवा यहाँ त कस्तो छ भने व्यक्ति हेरेर एक खालको सोच बनाइने पनि गरिन्छ, मुद्दा लग्ने नलग्ने पनि गरिन्छ भने त्यो सरकारले मानौ फिर्ता गरिदियो मुद्दा, त्यो सम्भावना हुन्छ कि पाउँदैन त्यसो गर्न?
मुद्दा फिर्ता गर्न नपाउने भन्ने छैन मुद्दा पनि अब तर केही क्याटेगोरीहरू अन्तर्गत मुद्दामा फिर्ता लिन पाइँदैन। तैपनि अहिले सर्वोच्च अदालतले केही मुद्दाहरूमा फिर्ता लिएको मुद्दामा जे गाइडलाइनहरू जुन व्याख्या गरेको छ र त्यो अदालतको सर्वोच्च अदालतको व्याख्याहरू हेर्दाखेरि सामान्यतया मुद्दा फिर्ता लिनलाई कानुनमा व्यवस्था भए पनि फिर्ता लिन त्यति सहिलो छैन। र त्यति त्यो अस्तिको सर्वोच्च रेगल भयो, अर्को एउटा दुईवटा मुद्दामा जुन फैसला भयो त्यसले गर्दाखेरि मुद्दा फैसलाको कुरा चाहिँ अहिलेको अवस्था विवादित हुन सक्ला भनेर सरकारले नगर्न सक्छ। तर जहाँ तक कुरा के छ भने अब हामी रुल अफ लमा विश्वास गर्ने, जे जति भए पनि अदालत जस राजनीतिक पद्धति जस्तो भए पनि अदालत स्वतन्त्र छ है भनेर मान्नुपर्छ। त्यो बटन पनि मानेन र अदालत पनि राजनीतिक रूपबाट 100% प्रभावित छ भनेर भन्न त भन्छन् मान्छेहरूले। यदि त्यो मान्यो भने त यो देशमा रुल अफ ल या चाहिँ स्वतन्त्र न्यायपालिका छैन भने हामी त जिन्दगी त कुनै हुन्छ। त्यो भए पनि होइन भन्नु पर्दैन कि स्वतन्त्रै छ, स्वतन्त्र रूपमा काम गर्छ र स्वतन्त्र रूपबाट काम गर्न पनि वातावरणलाई हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यतामा अब हिजो मुद्दा चलाए पनि आजको मुद्दा चाहिँ ड्यु प्रोसेसमा जानुपर्छ। र तर अहिले चाहिँ यो जेनजीको आन्दोलनपछि चाहिँ अब अदालत चाहिँ बढीलाई पहिला जस्तो जुन राजनीतिक रूपबाट प्रभाव पार्ला, राजनीतिक रूपबाट दबाब दिन सक्ने जुन वातावरण थियो, दबाब पनि दिन्थ्यो होला, राजनीतिक रूपबाट नियुक्ति भएका हल्लाखल्ला पनि हामीले सुनेका थियौँ। तर अहिलेको अदालत चाहिँ अलि निष्पक्ष र यसरी एउटा दुइटा आदेश गर्नु राम्रै हो, रविजीको लागि राम्रो पर्छ, किनभने अझै प्रमाण जुटेर न्यायालयले सही तरिकाले दियोस्।
प्रक्रिया पुरा।
यो प्रक्रियालाई पोजिटिभ पनि लिनुपर्छ जस्तो मलाई लाग्दछ।
डाक्टर साहब अब यसमा नि हो, अब जस्तो रवि लामिछानेको हकमा त 4-5 वटा ठाउँको मुद्दा, ल एउटा रूपन्देही उच्च अदालतले ल हुन्छ ल अब यो कुराहरू पुग्यो निजलाई छोडिदिनु भनिदियो भने पनि त्यस पछाडि अन्यत्रबाट थुनिने, अझ उहाँ पर्सातिर त सरकारले त्यो मुद्दा स्ट्यान्ड बाई मात्र बनाइराखेको, दर्ता पनि नगरिदिएको भन्ने छ। त्यो यदि साँच्चै प्रतिशोधै साध्ने परिस्थितिबाट गइदियो र त्यस्तो हुने सम्भावना कतिको हुन्छ कि?
अब अहिलेको अवस्थामा रविजी रूपन्देही जिल्ला अदालतको आदेशबाट पनि थुनामा हो, अरू आदेशमा तारिख दिएको छ, सरकारी वकिलहरू चाहिँ कति ठाउँमा निवेदन लिएर गएका पनि होला, तर कुनै पनि यी रूपन्देही जिल्ला अदालतमा अरू अदालतकोबाट आदेश भएको कारण उनी थुनिएका छैनन्। त्यसैले यदि रूपन्देही जिल्ला अदालतले अब आउने अर्को हप्ताको हेरिङमा धरोटीमा छोड्ने भनेर बयान दियो भने या त्यो आदेश गर्यो भने उनी छुट्न सक्छन्। तर उनी छुटेपछि फेरि अरू जिल्ला अदालतमा ए होइन भनेर चाहिँ तुलसीपुर जिल्ला अदालतमा निवेदन दिने, फेरि उसले चाहिँ अर्को अदालतले थुन भने भन्न सक्छ, त्यो सम्भावना नभएको होइन। तर सामान्यतया अहिले यो घटनाक्रममा रविजी तुलसीपुर जिल्ला अदालत, तुलसीपुर उच्च अदालतले धरोटीमा छोड्ने आदेश गरिसकेपछि उनी फेरि थुनमा पर्ने जस्तो मलाई लाग्दैन।
खैर अब एउटा व्यक्ति विशेषको यो प्रसङ्ग जोडियो डाक्टर साहब।
कुरामा कति जाने है?
खैर अब राष्ट्रिय राजनीतितर्फ हेर्दाखेरि चाहिँ अहिले यो जेनजी आन्दोलन जसरी भयो, त्यो आन्दोलनले जे खालका अपेक्षा राख्यो, तर जसरी चाहिँ तोडफोड हिंसा जुन खालका घटनाक्रमहरू भयो, त्यस पछाडिको एक खालको राजनीतिक वातावरण, सबभन्दा पहिलो बयानकर्ता चाहिँ रवि लामिछाने बने भन्ने ती रासोपाजनहरूको आरोप देखिन्छ डाक्टर साहब। कस्तो गर्दैछ यो सरकारले फङ्सन आजको दिनमा हेर्दाखेरि?
हरिजी, तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो। मलाई के लाग्छ भने जेनजीको आन्दोलनबाट जुन स्पिरिटबाट नयाँ परिवर्तन भयो, पुराना निर्वाचित सरकारलाई सुद्धा अपदस्थ गरेर संसद विघटन गरेर जुन नयाँ निर्वाचन घोषणा भएको छ, त्यो जेनजीको चाहना आकाङ्क्षाको अनुसार अहिले भएको सरकारको तारतम्यता मिलेको देखिँदैन। यति भन्दै गर्दा सरकारले अहिले एकदमै प्रभावकारी रूपबाट काम गरेकै देखिँदैन। जुन स्पिरिट र जुन फोर्सफुल तरिकाबाट त्यो आन्दोलन अगाडि बढेको थियो त्यसको स्पिडमा अहिले सरकार चलेको छैन। यति भन्दै गर्दा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नियत गलत, उनले आज चाहिँ राजनीतिक कुनै किसिमको चाहिँ तलमाथि गर्यो भन्ने चाहिँ हामी शङ्का नगरौँ। उहाँ इमानदार हुनुहुन्छ, उहाँको हृदय सफा छ, उहाँले कुनै यो गर्दाखेरि केही गलत गरौँ या कसैलाई लाखा कसैलाई पाखा कसैलाई फाइदा होस् भन्ने नियतले गरेको छ। उहाँको नियत र खोटप्रति हामीले शङ्का चाहिँ उठाउनु हुँदैन। तर यति भन्दै गर्दा उहाँले जुन सशक्त रूपबाट उहाँले टिम मोबिलाइज गरेर जुन सरकारको चलाउनु पर्छ, सरकार चलाउन सकेन। र अहिलेको दिनमा त के भइदियो भने अब रापताप घट्दै गयो, जेनजी पनि सङ्गठित हुन सकेनन्। जेनजी हुन त जेनजीको एउटा कुरा के छ भने संसदीय पद्धतिमा चाहिँ निर्वाचन गर्दा जेनजीको चाहिँ हैसियत चाहिँ कमजोर किन हुन्छ भने 25 वर्षको उमेर नकरिकन सांसदको चुनाव पनि लड्न पाइँदैन। त्यसै हुनाले यी जेनजी भनेको त 28 वर्ष 16 वर्ष होइन 28 वर्षका हुन्। त अब हामीले के कुरा सोध्नु बुझ्नु पऱ्यो भने जेनजी भनेको एउटा मुभमेन्ट हो, परिवर्तनको बागमा जुन चिज अरूले गर्न सकेन उनीहरूले परिवर्तनको आवाज उठाइदिएका छन् हुन्। तर राजनीतिक लान त जेनजी 28देखि 16 वर्षदेखि 28 वर्षको युवाले मात्र होइन कि पार्टीमा पनि युवा समूह जो जेनजीको स्पिरिटलाई बोक्ने समूह पार्टीले चाहिँ राजनीतिलाई अगाडि बढाउनु पर्ने थियो। त्यसमा पनि जेनजीलाई समर्थन गर्ने रवि लामिछानेका पार्टी भयो, हर्क साम्पाङ भयो, अब चाहिँ अहिले हाम्रो मेयर बालेन शाह, कुलमानजी, यी सबै मिल्न पर्थ्यो। त्यो बाहेक अरू त्यो मिल्न सकेनन्। र कुलमानजीलाई अहिले त कुलमानजीको त अहिले के देखियो भने उहाँले जुन हिसाबले हतार भएर उहाँको जुन पार्टीको स्ट्रक्चर हेर्दाखेरि हतार हतार गरेर पार्टीमा त दर्ता गर्नुपर्छ भने उहाँले दर्ता गरेर पुरानो भएको पार्टीमा लिनु खोज्नुभयो, त्यो गरेको उहाँको त्यो त्यति हैसियतले उहाँले चाहिँ अब चाहिँ त्यो राष्ट्रिय राजनीतिमा नै प्रभाव खाने खालको देखिएन हो।
होइन, दल खोलेर लाग्यो नि त डाक्टर साहब। हो, अब यहाँनिर नि डाक्टर साहब
उहाँले चुनाव जित्नु होला एउटा कुरा, तर उहाँले यो तरिकाले उहाँ ठुलो अब रवि लामिछाने जस्तो वेब ल्याएर मुद्दा जित्नै उहाँले चुनाव जित्नै सक्नुहुन्न, सक्दैन, कहाँ सक्छ?
कुलमान घिसिङले
त्यस्तो तरिकाले नै हो राजनीति। यो देवत्वकरण गर्ने हो र भनेको। एक त उहाँ राजनीति भाषण गर्ने मान्छे, उहाँ टेक्नोक्रेट हो, उहाँ पोलिटिसियन होइन। उहाँले सचेत भएर एउटा यो भएर एउटा देशको लागि केही राम्रो काम गरे हो। उहाँ आफू नेता होइन कि राम्रो नेतासित मिलेर उहाँले आफ्नो टेक्नोक्रेट उहाँ जस्तो व्यक्ति गरे हुन्थ्यो। उहाँ राजनीति होइन। जसरी रवि लामिछाने टेक्नोक्रेट त होइन नि, र रवि लामिछानेले गर्न सक्ने क्षमता कुलमानको छैन, कुलमानको जस्तो टेक्नोक्रेट क्षमता रवि लामिछाने छैन। त्यसै अहिले युवा भनेको चाहिँ एउटाको क्षमता एउटा हुन्छ, एउटाको क्षमता अर्को हुन्छ। रविको चाहिँ जनतालाई प्रभावित पार्न सक्ने क्षमता छ मान्छ। अहिले जति भए पनि रविका धेरै कमजोरी छन्, रविको व्यक्तित्व खराब होला, तर अहिलेका दिनमा त गाउँ गाउँमा त रविलाई चाहिँ अन्याय परेका हुन्। सिधा साधा जनताको रूपबाट हेरौँ न, तपाईँ हामी जस्तो पढे लेखेको रूपबाट होइन, गाउँ गाउँमा भूमि भूमिमा बसेका भुइँ मान्छेले त रविलाई अन्याय परेको भनेकै छन्। त्यो व्यक्तित्व चाहिँ कुलमानजीले ल्याउन सक्नुभएको छैन। यति भन्दै कुलमानजी खराब भन्नु खोजेको होइन, तर उहाँ जुन हतार गर्नुभयो नि, उहाँले रवि लामिछानेसित मिल्न सक्नु चाहनु भएन नि। के गरिदिनु भयो रवि भने, रवि तपाईँ राजीनामा दियो अनि म आऊ अरे, आफू चाहिँ पार्टी बनाउनु हुन सक्छ। अहिले पनि उहाँ त हुनुहुन्न नि, उहाँ पार्टीमा हुनुहुन्छ।
होइन, उहाँले त अब पार्टीमा त्यो बैठक भयो रे उज्यालो नेपाल पार्टीको, त्यो बैठकमा सहभागी हुनुभएछ।
त्यो
अनि एउटा विषय चाहिँ सरकारमा पनि सहभागी हुने, दल पनि खोल्ने, त्यो दलले चुनाव गराउने भने पछाडि अब यहाँ हिजोकाले चाहिँ यस्तै गरे भनेर आक्षेप लगाउने, अहिले यहाँ एमाले जनका कतिपय नेताले प्रश्न पनि खडा भइरहेका छन्, त्यो कत्तिको उपयुक्त हुन्छ डाक्टर साहब?
होइन। त्यस भए कुलमानजीले के गर्न खोज्यो? देशको जनताको लागि काम गर्न खोज्यो हो कि आफ्नो पावर गर्न खोज्यो?
पार्टीको प्रचार
अब यदि सरकारमा बसेर मेरो क्षमता सरकारमा बसेर म अहिले जनताको सेवा गर्नु छ भने पार्टी अहिले छोड्नुहोस्,
सरकारबाट बाहिरिने भन्ने खालको हल्ला चाहिँ सार्वजनिक हुँदैछ
अनि बारी नै पर्छ। यदि उहाँले अब चाहिँ पार्टी चलाएर भोलिको चुनाव नेपाल पार्टी खोल्नु मात्रै काफी छ र संसदीयमा एउटा व्यक्ति प्रत्यक्ष निर्वाचन पद्धति भएर प्रधानमन्त्री हुने भए त उहाँले गरेको ठिक थियो, किन उहाँ एकजना मान्छे चुनिँदाखेरि पनि होल देशलाई नेतृत्व दिन सकिन्छ प्रत्यक्ष निर्वाचन। हाम्रो त प्रत्यक्ष निर्वाचन होइन, हाम्रो त संसदीय पद्धति अनुसार संसदमा जसले बहुमत ल्याएको छ उसले सरकार गठन गर्ने हो।
हो। अब यहाँनिर नि डाक्टर साहब
अनि त्यो किसिमको हिसाबले संसदीय पद्धतिमा चाहिँ चुनाव लड्ने, संसदीय पद्धति भनेको 75 जिल्लामा सञ्जाल हुनुपर्छ, 75 ठाउँ उम्मेदवार ल्याउनु पर्यो। उहाँले जुन हतार गर्नुभएको छ अहिले त्यसले 75 जिल्लामा त्यति आउनुपर्छ।
होइन, यो कुलमान मात्र होइन,
बरु उहाँको के उहाँ कुलमान या बरु चाहिँ नमिलेका हर्क साम्पाङ जस मान्छेले उम्मेदवार उठाइदियो भने के भन्छ नि, युवाको भोट काट्ने भयो कि, युवाले युवा बुढाको त काट्दैन, युवाले युवा काटेर यो लडाइँले चाहिँ भाइ फुटे गौँडा लुट्यो भनेको चाहिँ अन्तत्वगत आफू पनि नमिल्ने, नयाँ त्यो युवालाई खुट्टा काट्ने, जित्ने त को भन्दाखेरि पुरानै पार्टी। हामीले त्यही खोज्या हो।
भनेपछि यो खालको षड्यन्त्रभित्र
षड्यन्त्र त सुरु भइसक्यो।
डाक्टर साहब अनि यो एउटा विषय यहाँनिर ठ्याक्क जोडिहालौँ। दल खोल्ने लहर जुन आयो नि जेनजी मुभमेन्ट पछाडि अथवा अहिले 125-30वटा राजनीतिक दलहरू पुगे, हरेक व्यक्ति पछि दल, समाजमा कोही व्यक्ति चर्चित भइहाल्यो दल खोलिहाल्ने, आफै नेतृत्वमा बस्ने सकभर अथवा अर्कोलाई नेतृत्वमा सार्ने हो। संवैधानिक दायराभित्र रहेर दल पनि खोल्न पाइन्छ, चुनावमा जान पनि पाइन्छ, त्यो अब देशको कानुन संविधानले दिएको प्रावधान होला। तर समाजको अपेक्षा चाहिँ ती सबै व्यक्तिहरू चुनावमा जाऊ आऊ भन्ने खालको त होइन नि, त्यो बुझाइ किन भएन डाक्टर साहब?
एकदम राम्रो भयो। एउटा कुरा के हो भने दल खोल्नु भने त राजनीतिप्रति अब चाहिँ इमान्दार भएर जनतालाई सेवा गर्छु भनेर दल खोल्नु आफैमा खराब होइन। दल खोल्नु अगाडि बढ्नु भनेको अब निर्वाचनप्रति आबद्धता भएका पनि तर हाम्रो निर्वाचन पद्धति के छ भने धेरै दलले चुनाव लडेर स्थायी सरकार आउँदैन। हामीलाई निर्वाचन गर्नु मात्रै चाहिँ प्रजातन्त्रको लक्ष्य होइन नि, निर्वाचन गरे पुग्यो होइन नि। निर्वाचन होस्, योग्य व्यक्ति आउन्, एउटै यो चाहिँ सबैको बहुमत पुगेको एउटा सरकार बनोस्, स्थिर सरकार बनोस् र सब जनताको चाहना र आकाङ्क्षा अनुसार अर्थतन्त्र चलायमान हुने गरेर देशलाई शासन गर्ने अनि र सुशासन ल्याउने, भ्रष्टाचारको अन्त गर्ने र चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्ने हो नि। त्यसको लागि स्थिर सरकार चाहिन्छ। त्यसै हुनाले तपाईँले भने जस्तो खालि जो नाम चल्यो कि निर्वाचन गर्छु भने दुईवटा चारवटा चुनाव जित्ने, इन्डिभिजुअल चुनाव जित्ने, सङ्गठित नहुने गऱ्यो भने त्यसले चाहिँ झन् खराब गर्छ। बरु अब म जेनजीका साथीहरूलाई पनि अलिकति चाहिँ गाली गर्न चाहन्छु, रिसाउँछु उहाँसित, ए बाबा तपाईँ स्वयं प्रचण्ड हिजोका अरू पार्टी माधव नेपाल अरू लगायत सङ्गठित हुनु पऱ्यो, हुनसक्छ। अब नेपाली कङ्ग्रेसमा पनि अरू डेमोक्रेटिक फ्रन्टलाई ल्याएर सङ्गठित गर्नुपर्ने अहिले आवश्यकता छ। बरु पुरानो पार्टी जसको लागि हामीले विस्थापित हुनुपर्छ भनेर बोले उनीहरू चाहिँ रियलाइज गरेर सङ्गठित हुने, अनि हामी जेनजी पार्टी चाहिँ 20-25 फुट्ने भएका चाहिँ अब रबि लामिछाने, हर्क साम्पाङ भयो, अब अहिले चाहिँ यो चाहिँ उसको चाहिँ के अरे काठमाडौँ महानगरपालिकाको बालेन शाह जस्ता व्यक्ति किन मिल्न हुन खोज्या? र मैले चाहिँ के भनेको थिएँ भने यी सबै समूह एटलिस्ट एउटा बृहत अलायन्समा आऊ न, पहिले एक ठाउँमा बस, को अध्यक्ष हुने कसले छोड्ने भन्ने कुरा सेकेन्डरी कुरा हो।
हजुर।
अब हामी युवा नयाँ परिवर्तनलाई एकजुट हौँ, सङ्गठित हौँ भन्ने कुरा सोच राखेर एउटा समूह गरेर मिटिङ गर्ने, त्यहाँ रबि लामिछाने पनि आउने, हर्क साम्पाङ पनि आउने, कुलमान घिसिङ पनि आउने, अनि बालेन शाह पनि आएर अनि बसेर ल अब कसले नेतृत्व गर्ने भनेर सहमति भयो भने त हिजोको अध्यक्षको भयो मान्छे छोड्ला, हिजो अध्यक्ष नभएको आउला, त्यो सहमति होला, त्यो पनि गर्न किन नचाहेका?
हजुर। हो हो।
यहाँ के पहिलो शर्त के राख्यो भने मलाई अध्यक्ष दिने भए मात्र म आउँछु, मिल्ने त आउँदैन भन्नु को हो? यो नेपालमा म बाहेक अरू होइन भने कोही पनि त्यो बाहेकको अल्टरनेटिभ नभएको मान्छे छैन, अपरिहार्य त कोही पनि छैन। त्यसै हुनाले त्यो गलत थियो। र अबको दिनमा यदि यो हो भने यसले फेरि नयाँ दुर्घटना सिद्ध्याउँछ। र जहाँ तक सरकारको कुरा छ, गृहमन्त्रीको एकदमै कमजोर पर्फर्मेन्स छ। जब 2 महिना 2.5 महिनासम्म कुनै काम गर्न सक्दैन, गौरीबहादुर कार्की के खाएर बसिरहेछ, 1.5 महिना भइसक्यो, यसले जब सरकारप्रति चाहिँ पर्फर्मेन्स दिँदैनन् अनि विवादको घेरामा आउँछन्। अब सबै मन्त्रीहरू विवादको घेरामा आउन थालिसके हो कि भने सबै कहीँ न कहीँ अर्थमन्त्री भनौँ, ऊर्जा मन्त्री भनौँ, अरू मन्त्रीहरूको पनि बिस्तारै बिस्तारै तानिन थालेछ।
जेनजी सरकार बुढाबुढीहरू जम्मा भएर बसेको फङ्सन पनि त्यस्तै खालको जस्तो भयो।
त्यही
आजको दिनमा यो सरकार जुन हिसाबले आलोचित भयो डाक्टर साहब, यहाँनिर अब हुनपर्ने निकासको पनि अपेक्षा छ कि सर्वदलीय एउटा गोलमेज सम्मेलन गरेर सबै राजनीतिक दलहरूलाई लिएर एक खालको अब संविधानले चिन्दैन अहिलेको प्रधानमन्त्रीलाई, त्यो वातावरण गरेर जान पर्ने कि कुन बाटो जाने त अब?
हो। तपाईँले राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा जेनजी र जेनजीको चाहिँ काँधमा बसेर राजनीति गर्ने व्यक्तिहरूको कमजोरीले गर्दाखेरि हिजोको पार्टीहरू अब टाउको उठायो। अब हिजोकै पार्टीका नेताहरूलाई ल्याएर गोलमेज गर्नुपर्ने अवस्था आयो। यदि आन्दोलनको रापताप हुँदाहुँदै तुरुन्त नै यिनीहरू मिलिएको भए, अझै जेनजीको काँधमा बसेर बस्ने रबि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायत अरू व्यक्तिहरू एकै ठाउँमा आइदिए भए के हुन्थ्यो? यिनीहरू त आएनन्, मिल्न सकेनन्, इगो भयो। त्यसले गर्दा अब र साथसाथै यो जेनजीको रापताप घट्दै गयो। अब सुदन गुरुङ पनि कता कता हराइसक्यो, अब 22-23 जना आइसके। अब यो भनेको मतलब त सुशीला कार्कीको सरकारको हैसियत पनि त अब त्यो सङ्घ प्रश्नवाचक चिन्हमा आयो नि। उहाँसित पार्टी छैन हो, उहाँले पार्टीबाट उहाँ समर्थनमा आएको छैन, उहाँलाई जेनजी पनि विभाजित भएको र उहाँ जेनजीको जुन राब्ता घट्दो छैन।
जेनजीहरू भनिसके सुदन गुरुङले कि यस्तै पाराले यो सरकारले गर्ने चुनावमा हामी जाँदैनौँ,
अनि त्यस भए यो हैसियत के त अब कुनै अनि वैधानिकता नहोला, वैधानिकता बन्यो अब, तर वैधानिक पनि बलियो हुनु, वैधानिकताले के खोज्छ भने शक्ति र समर्थन पनि त खोज्छ नि।
सरकारको वैधानिकताको आधार।
उहाँलाई यदि समर्थन गुमाउनु भने के अब आर्मीले समर्थन गरे भन्ने हो त? उहाँ त राज्य अब त्यस्तो कमजोर सरकार भएपछि त उहाँले प्रशासन चलाउनै सक्नुहुन्न, न उहाँले परिवारले पत्याउँछ उहाँलाई, न सचिवहरूले पत्याउँछ, उनले गरे पनि डराउँछन्। त्यसैले गृहमन्त्रीले केही गर्नै सकेको छैन, प्रहरीको सहयोगै हुँदैन, किनभने 6 महिनापछि उहाँ जान्छ, प्रहरीले पनि बुझाएको छ, एउटा सरकार आएर एउटा कुरा गर्यो भोलि कारबाही आफै परिन्छ, त्यो डर त छ। त्यसै हुनाले यस्तो जब सरकारको शक्ति वैधानिकता भनेको मतलब कानुनी वैधानिक नियुक्ति गरेको वैधानिकता आफ्नो ठाउँमा छ, शक्तिको वैधानिकता जब छैन, सुशीला कार्की अब फेलियर हुने देखिनु अब छैन। जति सुशीला कार्की कमजोर हुँदै जान्छ त्यति नेपाली कङ्ग्रेस एमालेको त्यही पुराना शक्ति बलियो हुँदै जाने हो।
ठ्याक्कै यहाँ गर्न पर्ने चाहिँ के थियो डाक्टर साहब? यो सरकारले 1 2 3 गरेर भटाभट गरिन पर्ने कामहरू के के थिए?
पहिलो के गर्नु पर्थ्यो भने यो छानबिन आयोग गठन गर्यो नि, त्यसले तुरन्त सबै व्यक्तिले बयान लिनुको अर्थ समातेर थुन भने होइन नि, छानबिन बयान लिन कसले रोकेको थियो? त्यत्रो मान्छे मारेर।
बयान अब उहाँ उपत्यका बाहिर नछोड्नु स्थानहरू तोक्यो, अहिलेसम्म पत्र पनि गएको छैन र पहिला मिडियामा कुरा आउँदो रहेछ, अनि त्यसपछि
अनि त्यसपछि भ्रष्टाचारको लागि विभिन्न अख्तियार भयो, सिआइबी भयो, अरूलाई चाहिँ इफेक्टिभ रूपबाट चाहिँ अगाडि बढाउन कसले रोकेको थियो? त्यसले अर्कै वेभ ल्याउँथ्यो, त्यो पनि ल्याउन सकेन। त्यसपछि हुँदा हुँदै हुँदै गर्दाखेरि के भयो भने अब पर्फर्मेन्स पनि राम्रो छैन। त्यसै हुनाले यो सन्दर्भमा अब उहाँले के गर्नुपर्छ भन्दाखेरि र राजनीतिक रूपबाट पनि संवाद चाहिँ अहिलेको सुशीला कार्कीको सरकारले गर्न सकेन।
के त्यसो भए राजनीतिक रूपमा संवादको अर्थ चाहिँ उनीहरूले के गर्नु पर्यो?
उनीहरूले के गर्नु, सुरुमै बोलाएर राजनीति हेरेर चुनाव गराउनु भनेको म सरकारसँग हुँ, म शान्ति सुरक्षा दिन त म सक्छु, तर चुनाव गराउनु भनेको मेरो मात्रै दायित्व होइन, यो सबैको दायित्व, पोलिटिकल पार्टीको दायित्व, प्रशासनको दायित्व, नागरिक समाजको दायित्व, हामी सबै मिल्यौँ भनेर किन जान सकेनन्? अबको अवस्थामा हेर्नुहोस् त, केपी शर्मा ओलीजी भए, शेरबहादुर देउवाजी भए, अब कङ्ग्रेसले निर्णय नै गर्न सकेन, अब शेरबहादुरजी आउनुहुन्छ, भोलि चाहिँ प्रचण्ड छ, अन्ततोगत्वा भोलि सर्वदलीय सरकार गठन गर्ने भनेर यी तिनवटा मध्येमा एउटा आउने सम्भावना देख्दछु म।
हो। त्यसो भए सर्वदलीय सरकार गठन नै अहिलेको सबभन्दा ठुलो निकास हो डाक्टर साहब?
अब त्यही हुन्छ देखिन्छ। यदि शान्ति सुरक्षा गर्ने हो भने यो उनीहरूको चाहना होइन, हाम्रो कमजोरीले गर्दा यी जेनजीको स्पिरिटलाई बोकेका जेनजीभन्दा माथिका नेताको कमजोरीले गर्दा यो भएको।
डाक्टर साहब, जस्तो अब यो त सरकारसँग सम्बन्धित विषय, अनि अहिले यो जस्तो केन्द्रतिर यो हविगत छ भने प्रादेशिक संरचनातिर हेरियो भने मधेसतिर सरकारको जे खालको परिस्थिति देखा पर्यो, हठात होटलतिर जाने, शपथ ग्रहण गर्ने, त्यहाँ अब हुन त सांसदहरूको हाजिरी रेकर्डका कुराहरू पनि आइरहेछ, यो कुराहरूले चाहिँ सङ्घीय गरिरहेछ कि बदनाम गरिरहेछ कि अथवा कस्तो खालको हरकत देखिँदैछ डाक्टर साहब यो चाहिँ?
सङ्घीयता आफैमा नराम्रो होइन, सैद्धान्तिक पक्ष राम्रै हो, तर संहिता कार्यान्वयन गर्न या संहितामा चाहिँ सङ्घलाई प्रपर अधिकार नदिने, संहिताको एउटा राम्रो आन्तरिक एउटा आचरणमा बस्न सक्ने क्षमता राजनीतिक पार्टी नभएर अहिले जुन संहिताको गाइजता देखिएको छ त्यो चाहिँ राजनीतिक यो चाहिँ नैतिकताको चाहिँ धराशायी नै भएको हो। र नैतिकताको धराशायी यो जेनजी आन्दोलनभन्दा अगाडि नै त्यही नैतिकता नै कमजोर भएको हुनाले आन्दोलन भएको थियो। तर आन्दोलनपछि जेनजीको चाहिँ एउटा राब्ता भइदिएर मान्छे डराएका थिए, त्यो चलाएपछि अब राब्ता घट्न थाले, फेरि आफ्नो रूप देखाउन थाले। नैतिकता धरातल खत्तम भएको छ, राजनीति यो चाहिँ संवेदनशीलता, राजनीतिक यो चाहिँ प्रतिबद्धता जिरोमा पुगेको छ।
हजुर हजुर।
त्यसैले यो भनेको नै विकृति हो, राजनीतिक विकृतिको फल हो। र यही विकृतिलाई हटाउनको लागि जेनजीले एउटा चाहिँ नयाँ आन्दोलन, सुशासन, भ्रष्टाचारको अन्त र स्थिरताको लागि अगाडि बढेको थियो। तर त्यो आन्दोलन बिस्तारै फिजल आउट, बिस्तारै कमजोर हुँदै गइरहेको छ। त्यो कमजोर भएपछि अब तपाईँ यस्ता विकृति देख्दै जानुहुन्छ। अब पोलिटिकल पार्टीमा पनि त्यही पुरानो नेताकै कब्जामा आउन सक्छ र भोलि चाहिँ के हुन्छ भने निर्वाचन भयो भने पनि त्यही पुरानै नेताहरूले के नयाँले क्यान्डिडेट दिन सक्दैनन्, क्यान्डिडेट दियो भने त्यही नयाँ नयाँ बिचमा लडाइँ हुने अनि जित्ने त पुरानो सङ्गठित छन्, सञ्जाल छ नेपाल देशभरि, यी युवाको सञ्जालै छैन। आज हर्क साम्पाङ भनौँ या कुलमानले जो मान्छेले आफ्नो त अध्यक्ष हो भने देखाउन सक्ने अवस्था छैन, चुनाव 2 महिनापछि छ, उनले त मेरो पार्टी हो भने बोलेर भाषण गरी ठाउँ जाने। राजनीति भनेको दर्ता गर्नु मात्रै राजनीति हो। यो व्यक्तित्व म एकजना जितेँ भने देशको राजनीति चल्छ नि। यो सोच हेर्नु न, सोच। जब पार्टी खोलेर नेपाल अधिराज्यभरि संसदमा बहुमत नल्याइकन त केही हुन सकिँदैन, या संसदमा ठुलो दल त बदल्नु पऱ्यो, 40-50 त सिट जित्नु पऱ्यो। अब कुलमानजीले अनुप उपाध्यायलाई उठाएर यो के वारिसनामा दिएर राजनीति गर्ने हो र? राजनीति वारिसनामा दिने हो र? वारिसनामा दिएर मुद्दा लड्ने, वारिसनामा फिर्ता दिने हो र? जनताले बुझ्दैन। असाध्यै उहाँले चाहिँ कमजोर, उहाँको राम्रो नियत ठिक होला, यही हो राजनीति। ठाउँमा छुक्छ हैसियत भनेको। आजको दिनमा नेपालमा हामी मिडियामा हल्ला खल्ला गरेर यो ठुलो यो सानो भन्छ नि, सबैको हैसियत देखियो कि।
डाक्टर साहब, जस्तो अब सरकारले यसरी प्रभावकारी फङ्सन गर्न नसक्ने, प्रादेशिक संरचनाभित्र त्यो खालको परिस्थिति देखा पर्ने, सँगै अर्को खालको एउटा विद्रोहको स्वरूप ल्याउने भनेर दुर्गा प्रसाई जसरी अहिले लागिरहेका छन्, उनलाई त हुन त प्रशासनले अनुमति पनि नदिने भन्ने खालको कुराहरू आयो। दुर्गा प्रसाईसँग यो सरकार डरायो कि अथवा कोही व्यक्तिले नैसर्गिक अधिकारभित्र म प्रदर्शन गर्छु भनेर नपाउने हो कि? फेरि दुर्गा प्रसाई पनि के भनिरहेछन् भने कि चाहिँ विभिन्न ठाउँमा बम पड्काइदिने अनि त्यस पछाडि त्यो दुर्गा प्रसाईले गरो भनेर मलाई चाहिँ नि कराब ज्याप बनाउने यो खालको उसमा लागे, यो सरकारै लाग्यो, यी खालका चाहिँ कुराहरू आएर यो के हो डाक्टर साहब यो?
यो धमिलो पानीमा माछा मार्ने भनेको यही हो। यो एकदमै अब जन देशको शान्ति सुरक्षा बडो जटिल परिस्थितिमा छ। हिजो जेनजीको आन्दोलनपछि जुन प्रहरीको मनोबल गिरेको छ, त्यो गिरेको मनोबललाई बढाउने काम भएको छैन। शान्ति सुरक्षामा प्रहरी र नागरिक समाज मिलेर हातेमालो गर्ने अवस्था बनेको छैन। हिजो जेनजीमा 25,000 15,000 युवाहरू जाँदाखेरि यत्रो ठुलो आन्दोलन हुन्छ भने कसैले सोचेको थियो? जब दुर्गा प्रसाईको चैत्रमा भएको आन्दोलन त हामी दबायो भने सजिलै गर्छौँ भन्ने सोचेको त हो नि, तर नसोचेको परिणाम आयो नि त। त्यसैले भोलि उनी आन्दोलन चाहे दुर्गा प्रसाईले भनौँ या कसैले, त्यत्तिकै कमजोर भएर त्यत्तिकै फिजल आउट पनि हुनसक्छ, त्यसले उग्र रूपले पनि लिन्छ भन्न सकिन्छ।
हजुर।
तर 12, 20, 25 हजार मान्छे सडकमा आए र सशक्त रूपबाट त्यहाँ आन्दोलन गर्यो भने प्रहरीले रोक्ला जस्तो मलाई लाग्दैन। तपाईँलाई थाहा छ आर्मी सितिमिति परिचालन हुनै सक्दैन।
हजुर।
आर्मीले परिचालन किन हुँदैन? ऊ मान्छे मार्नलाई आउने ऊ त साथी। आर्मी परिचालन नहुँदाखेरि प्रहरीले चाहिँ ज्यानको बाजी लगाएर चाहिँ जाने होला जस्तो देखिएको छैन। त्यसैले हुनसक्छ भने त्यसैले यस्तो आन्दोलन हुन नसक्ने वातावरण बनाउनुपर्छ।
त्यसको लागि त सरकार
आन्दोलनलाई दबाउँछु भनेर तयारी होइन कि आन्दोलन नै बन्ने वातावरण नबनाउनुहोस् भन्यो भने त्यो बुद्धिमान चाहिँ पूर्ण हुन्छ। ए म सकिहाल्छु भने त्यो चाहिँ बडो चाहिँ भड्खालोमा पर्ने कुरा हुन्छ। त्यसै गरौँ। तर अब यति भन्दै गर्दा म जे त्यति भयो भने ए बाबा यो देश बचाउँ। अब देश ठुलो सङ्कटकालीन अवस्था पुगेको छ, अर्थतन्त्र ध्वस्त भएको छ, जनतामा निराशा छ, विदेश जानु खोजेको छ। यो देशलाई बनाउनुको लागि त अब एकजना मान्छेले बनाएर बन्द रहन्छ। त्यसैले सबै पोलिटिकल पार्टी, युवा समूह, चेन्जिङ समाज बसेर कहीँ राष्ट्रको स्वार्थलाई बचाउनलाई हामी एक हौँ। चुनाव लड्दा आफ्नो दृष्टिकोण होला, हामी बिन्दै जाउँला, तर देश बचाउँ। अब अहिले भनेको सबै नेपाली कङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले पहिलो काम यी पुराना नेताहरूले चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्न जाउँ। अब चाहना नयाँ पुस्ताको छ, उनीहरू आफू सत्ता कब्जा गरेर बुढो गोरुले गाई ओथरेको जस्तो नगरौँ। दोस्रो कुरा यी सबै पार्टीहरू चाहिँ एक राष्ट्र बचाउँ, देश बचाउँ। देश बच्यो र देशमा स्थिरता भयो भने विदेशी तत्त्वको चलखेल प्रभाव पनि रोकिन्छ। अनि त्यसपछि शान्ति सुरक्षा हुन्छ, निर्वाचन सही तरिकाले ल्याउँ र यो सहमति गरेर हाम्रो संविधानमा भएका केही कमजोरीहरूलाई संशोधन गरेर स्थिर सरकार आउने कासको निर्वाचन पद्धतिलाई अब गरौँ। ऐन कानुन र निर्वाचनमा भएका कमजोरीलाई संशोधन गरौँ। यो अहिले अवस्था होइन। देश बने राष्ट्र बन्छ, राष्ट्र बने राजनीति बन्छ, राजनीति भए पार्टी बन्छ, पार्टीले आफ्नो काम गर्नुपर्छ। त्यसैले म आज विनम्र तपाईँको चाहिँ सबै पोलिटिकल पार्टी र युवा पक्ष र नागरिक समाज, प्रशासन, ब्युरोक्रेसी जति सबैलाई हामी राष्ट्रियताको स्वार्थ के हो त्यो एउटा चुरोलाई चाहिँ समात्न सिकौँ, त्यसलाई गरौँ। पहिला देशपछि पछि अहिले नै राष्ट्रलाई छोडेर आफ्नो स्वार्थमा, निज स्वार्थ र सत्ता कब्जाको नितान्त घिनौना परिपाटीमा हामी नजकड्यौँ, त्यसमा त माथि उठ्यौँ भन्ने नै अहिलेको आवश्यकता हो।
अब यो आवश्यकताको बोध त अब कम्तीमा पनि सरकार सञ्चालकहरूले बुझ्न पर्ने हो डाक्टर साहब। तर एउटा विषय चाहिँ यहाँनिर राजनीतिक दलहरू पनि त किन एक खालको निष्कर्षविहीन, निर्णयविहीन, जस्तो नेपाली काङ्ग्रेस ऊ चाहिँ के हो कसो अहिलेसम्म चाहिँ अनिर्णित जस्तो देखिन्छ। नेकपा एमाले ऊ ड्याङ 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 निर्णय गरो एक खालको उसमा छ, तर उसलाई चुनावप्रति विश्वासै छैन। उसका अध्यक्षको भनाइ सुन्ने हो भने त उनी यो सरकारलाई कति पनि स्वीकार्दैनन्, बयान पनि दिन जान्न, जे गर्न सक्छ यी खालका तर्कहरू गएको छन्। यो जे देखिएको छ नि खास गरी ठुला दलहरूभित्र, यो चाहिँ कस्तो परिस्थिति हो डाक्टर साहब?
किनभने हिजोको सरकार जुन निर्वाचन पद्धतिमा भयो, पार्टी हाम्रो निर्वाचन पद्धति यस्तो किसिमले विकास गर्यो जुन पोलिटिकल पार्टीका नेताले पोलिटिकल पार्टीको कार्यसमितिलाई कब्जा गर्न सक्छ र उसले बढी बहुमत ल्यायो सम्झौँ भने उसले देशै कब्जा, शासन कब्जा गर्ने पद्धति हो। त्यो पद्धतिबाट जब पार्टीलाई कब्जा गरिसकेपछि उसले टिकट उसले बाँड्ने, उसले चाहिँ व्हिप जारी गर्ने, उसले चाहिँ दलबाट चाहिँ निष्कासन गर्न सक्ने जुन अधिकार पायो, त्यो निरङ्कुश अधिकार पाएको हुनाले जनताबाट चुनाव जित्ने, चुनाव जितेका सांसदहरू जनताप्रति उत्तरदायी नभएर नेताप्रति उत्तरदायी बन्यो। त्यसपछि व्यक्तित्व बन्यो, शक्ति आफ्ना मान्छेलाई नियुक्ति गर्ने, पैसा खाने थियो र त्यसकै विद्रोहमा त त्यसकै त्यसलाई चाहिँ परिवर्तन गर्न त जेनजी आएका हुन् नि। जब जेनजीलाई आन्दोलन गरेर हटे उनीहरू कमजोर थिए। त्यति मात्र होइन, शेरबहादुर देउवा स्वयंले पनि ल म चाहिँ अहिले छोडिदिएको छु, अहिले मैले हस्तान्तरण गर्छु भनेर आफूले कार्यभार दिएर छोडेको त हो नि। तर यी पार्टीमा जुन पुरानो कब्जाबाट खान पल्केका, ढाडु चलाउन पल्केका र भोलि चाहिँ यो चुनावलाई कब्जा गरेन भने त हाम्रो हैसियत जनतामा हुँदैन भनेर त्यो आफ्नो हैसियत काम गर्न जुन लडाइँ गर्यो, जब जेनजेनको चाहिँ त्यो रापताप घट्दै गएपछि त अब शेरबहादुरजी नै अध्यक्ष भएर आउनुहुन्छ। अब केपी शर्मा ओली त आफ्नो पार्टीलाई चाहिँ थर्काएर छोड्नुभयो, म अधिवेशन गर्छु हो, त्यो पनि उहाँको कब्जा छ, उहाँसित पार्टी छ, स्वाभाविक हो। शेरबहादुरजी छ, स्वाभाविक हो। प्रचण्डमा अलिक कमजोर थियो, उहाँ फेरि राजनीति गरेर एउटा पार्टी बनाइदिनु भयो। र यी तिनवटा नेता त हामीले जुन चिजको लागि लडेका थियौँ त्यही चिजलाई फाल्न सकेन, फेरि त्यो फेरि टाउको उठाउन थाल्यो, त्यो दोष चाहिँ फेरि अट्छ। यो त कि त यी नेतामा बुद्धि आउनु पर्यो र सही तरिका बन्नु पर्यो, कि त फेरि अर्को विद्रोह हुनसक्छ।
फेरि अर्को एउटा विद्रोहको यो नेपालमा चाहिँ किन हुन्छ डाक्टर साहब?
हुन्छ, त्यो स्वाभाविक हुन्छ।
जस्तो हरेक विद्रोह पछाडि अब चाहिँ देश बन्ला, अब चाहिँ आधार तय होला भनौँ, फेरि अर्को एउटा विद्रोहको मात्र बिउ रोपिने, देश चाहिँ नबन्ने, आन्दोलन चाहिँ बसी बनिरहने।
किनभने आन्दोलनले परिणाम ल्याउन सकेन नि। जेनजीको आन्दोलन यो रूप खोज्या हो र जेनजी आन्दोलनले खालि केपी शर्मा ओलीलाई मात्रै फाल्न खोज्या हो र
अहिले त परिस्थिति त्यस्तै देखियो।
अहिले खालि सरकारसित पो रहेछ भन्यो, त्यो होइन नि, त्यो प्रवृत्तिलाई हो, व्यक्तिले होइन। जेनजी आन्दोलन भनेको पार्टीको विरुद्धको आन्दोलन होइन, प्रवृत्तिले त त्यो उनको दृष्टिकोणप्रतिको हो, भ्रष्टाचार गर्ने नियतप्रतिको हो, प्रवृत्ति त नियतको विरुद्ध हो। तर त्यो त फाल्यो, तर सबै चिज फाल्यो, प्रवृत्ति नियत फालिएन, त्यो प्रवृत्ति त दोहोरिन थालिहाल्यो। त्यसै हुनाले यसले गर्दाखेरि त्यो कुरा के भने जनताले यो प्रवृत्ति भइन्जेलसम्म भ्रष्टाचार न्यूनीकरण हुँदैन, सुशासन आउँदैन, स्थिर यो प्रवृत्ति भइन्जेल स्थिर सरकार हुँदैन भन्छ। चाहना त स्थिर सरकार खोज्या हो नि, चाहना त भ्रष्टाचारको अन्त खोज्या हो नि त। भ्रष्टाचारको अन्तको त निमुनिटासै नै भएन, सुशासनको त कुरै भएन, सुशासन होइन। अब हेर्नु न, विवाद आउनु थालिसक्यो अर्थ मन्त्रालयमा, भला के होला मलाई थाहा छैन, पढेको छैन। अब यो चाहिँ एउटा जुन ट्याक्स वेभ गर्यो, सरकारले राम्रोसित बोल्न पनि सकेको छैन। यता अर्को चाहिँ ऊ मन्त्रालयमा, ऊर्जा मन्त्रालयमा के भएको छ त्यो पनि देखाएको छैन। जब सरकारले क्रेडिबिलिटी गुमाउँदा जाँदा गलत चाहिँ इन्फर्मेसनले पनि बढाउ चढाउ पाउँछ। त्यसै हुनाले यो सरकारले आफ्नो काम नगरेर आफ्नो विश्वसनीयता गुमाउँदै जानु भनेको अरू पछि बढ्ने हो र त्यो बढेपछि जनताले फेरि परिवर्तन खोज्छ खोज्छ, कहिले आउँछ थाहा छैन। हामीले भनेकै हो नि, तपाईँकै टिभीमा मैले भनेको थिइनँ, एउटा यस्तो दिन आउँछ, यति जान्थ्यो भने मौका पाउनुपर्छ जनतालाई सडकबाट नेताहरूलाई निकाल्छ भने निकाल्यो नि त जनता, तैपनि त्यो बेला रिलाय त भएन। अब भोलि भन्यो यो चाहिँ हामीलाई बडो विडम्बना हो। यत्रो आन्दोलन भइसकेपछि एउटा नयाँ तरिकाबाट जानुपर्ने कुरा फेरि अल्मलेको अल्मली छ। यो हाम्रो दुःख, हाम्रो यो चाहिँ भाग्य पनि नभएको जस्तो लाग्छ हो नि त।
अनि यो आन्दोलनको एक खालको त्यो सेरोफेरोभित्र प्रधान पात्रको रूपमा चाहिँ बालेन शाहलाई चित्रण गरियो, चित्रण थिए उनी पनि, उनका एजेन्डा पनि आए कि संसद पहिला विघटन गर्ने, सुशीला कार्कीलाई उनले समर्थन गर्ने, ती जेनजी डिस्कर्डभित्र पहिला बालेन शाहको नाम आउने, भएन भनेर पछि सुशीला कार्कीको नाम आउने, भोटिङ हुने, चुनाव जित्ने, सबै गर्ने। अहिले सरकार गठन भइसके पछाडिको यो फेजमा फेरि बालेन शाहले यो सरकारको काँध छोडिदिएको भन्ने खालको कुराहरू पनि आयो।
गृहमन्त्रीसँग त लुते गृहमन्त्री भनेर ती जेनजीका भाइ बहिनीहरू भनिराखे पनि परिस्थिति पनि छ। बालेन शाहलाई लुसिफर भनिदिनु भयो एकजना विद्वानले कि बालेन शाहको भूमिका चाहिँ के हो डाक्टर साहब? उनीसँग यो समाजको एउटा खालको भूमिका, उनी चाहिँ फेरि स्ट्याटस लेख्ने, चुप्पा लाग्ने, बस्ने, कहीँ कतै केही त्यो केही पनि नदेखाउने, यो कस्तो प्रवृत्ति हो यो?
यो हुन त यसको व्याख्या मैले धेरै नगरौँला है, म लुसिफर पनि भन्न चाहन्न। तर अहिले मैले के देखेँ भने जुन घटनाक्रममा उनले जुन पार्टी खोल्न पर्ने टाइममा गरेन, युवाको चाहिँ एउटा प्रतिनिधित्व भएर एउटा बालेन शाह जस्तो हुनुपर्छ, युवाको एउटा चाहिँ प्रतिनिधित्व गर्ने जुन पात्र थिए तिनले त्यो मौका चाहिँ गुमाए। उनले किन पार्टी खोल्न खोजेन? ठिकै छ नखोल्नु भनेपछि हामी कसरी उनलाई हामी अब राजनेताको रूपबाट हेर्नु भएन, उनलाई एक्टिभिस्टको रूपबाट हेरौँ, खबरदारी गर्ने एउटा निकाय एउटा व्यक्तिको रूपबाट हेरौँ। भोलि उनी राजनीति गर्ने होइन, तर एउटा युवाको एउटा प्रतिनिधित्व खबरदारीको रूपबाट गरे। सबैजना राजनीतिमा आउनुपर्छ जरुरी छैन, तर उनको राजनीति भनेको लिमिटेसन भयो। एउटा एक्टिभिस्टलाई खबरदारी गर्ने भएपछि अब उनीसित हामीले अपेक्षा नराखौँ कि उनले राजनीतिमा नेता भएर, किनभने राजनीतिको परिवर्तनमा त नेता भएर चुनाव लडेर आउनै पर्छ। हाम्रो पद्धति बहुदलीय शासन पद्धति र संसदीय व्यवस्थामा दलीय पद्धतिमा नगइकन राजनीतिक सुधार हुँदैन। त्यसै हुनाले उनी जान खोजेन, उनले आफ्नो हैसियत पनि देखाए, म राजनीतिक हुने हैसियत मेरो अहिले छैन है, म राजनीतिमा हाम पाल्दिनँ भनेको हुनाले गरे। राजनीतिमा देखाएको चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ कुलमान घिसिङको पनि एउटा लिमिटेसन चाहिँ देखियो। सबैले आफ्नो हैसियत देखाएका छन्, बालेन शाहले पनि आफ्नो हैसियत देखाएका छन्, अब चाहिँ उसले पनि आफ्नो हैसियत र रबि लामिछानेको पनि आफ्नो हैसियत देखिरहेछन्। हुन त रबि लामिछाने मात्र भएन, उनको त समूह पनि पार्टी छ, 101 पार्टी बनेकै हो। आज रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जति हल्लुङ्गो गाली गरे पनि 75 जिल्लामा चाहिँ सञ्जाल बनाइसक्यो। भोलि चुनाव लड्दाखेरि जति अरू आए पनि रविको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा जति बढी भोट पाउँछ अरू पाउँदैन, किन उनीहरू चाहिँ 3 वर्षसम्म लडेका छन्, भिडेका छन्, पुराना पार्टीले थिच्नुसम्म केही सिकेका पनि छन्, ठक्कर पनि खाएका छन्। त्यो ठक्कर त अरूले खान पाएको छैन। पार्टीमा त दर्ता गरे होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अब त्यो बेलामा 20वटा जितेको थिए, अब त पुगेछ, पपुलर छ। अब अल्टरनेटिभ, युवाको अल्टरनेटिभ चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी हुनुभयो। त्यो अल्टरनेटिभ चाहिँ न बालेनले दिन सके, अल्टरनेटिभ दिन सकेनन् नि, न उसले चाहिँ कुलमान
यो अल्टरनेटिभ दिएर सबै एकै ठाउँमा आउन पर्ने ठाउँमा छिन्न भिन्न पसलहरू खोलिदिए जनतालाई अब चाहिँ नि
झन् झन् गाह्रो बनाइदिएन। जनताले पनि त समर्थन गरे, जेनजीलाई जनताको पनि समर्थन थियो नि, जनता जनार्दनको समर्थन। अब जनता जनार्दन कहाँ भोट दिने भन्दा अहिले यसले फाइदा चाहिँ कहाँ भयो भने घुमाउरो पाराले रविलाई जति गाली पनि फाइदा उठाएको छ, किन एटलिस्ट रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको युवाकै पार्टी त हो नि, उसलाई युवाले नै बढी समर्थन दिएको थिए। अब युवाले त भोट त पुरानो दिँदैन, पुरानो चाहिँ नेता आयो भने नेपाली कङ्ग्रेस एमाले पुरानोलाई मात्रै नयाँलाई मात्रै दिँदैन, दिनु त पुरानो हो, पुरानोलाई उनीहरूले भोट पाउँदैनन्। भोट पुरानो खोज्दै जाँदा अल्टरनेटिभ भनेको अरूले दिनु नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवारले जित्ने चान्स बढी भयो। भला कति मान्छेले चित्त बुझ्दैन राष्ट्रिय स्वतन्त्र पार्टी बारेमा, उनको व्यक्तिगत आचरण देखाएर त्यो म पार्टीको समर्थक पनि होइन, विरोधी पनि होइन, मैले जे छ त्यही भनिदिने कुरा हो। म हिजो मात्र चितवन र चाहिँ नवलपरासी गरेर आएको, गाउँ गाउँ पुगेको थिएँ, त्यो पपुलारिटी बुझेँ। रविजीकै पपुलारिटी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पपुलर बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रविजीको व्यक्तित्व बनाएको होइन कि रविजीको आफ्नो व्यक्तित्वले उसलाई अन्याय परेको छ, उसलाई जवाब भन्ने भावना चाहिँ त्यसले राष्ट्रिय पार्टी बलियो भएको छ। त्यसैले अहिले पनि मियो भनेको जसले जति उफ्रे पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले रबि लामिछाने नै हो,
डाक्टर साहब, अन्तिममा ठ्याक्कै बालेन शाहले दल खोल्ने गाईगुई आइरहेको छ, उनको समर्थनमा कुनै दल विशेष दर्ता भयो भने त्यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्छ?
छुँदैन। यसरी जो उनी भगवान् त होइन होला नि त। बालेन शाह भनेको त सबैले विश्वासी एउटा व्यक्ति हुन्, मौका पर्दा यो देशलाई केही गर्छ भन्ने आश गरेको थियो नि त। भोलिको प्रधानमन्त्री भन्यो भने त्यो बेला त्यो हो। जब अब पार्टी खोल्नु पर्ने बेला जब यो देशलाई चाहिँ एउटा निर्वाचन पद्धतिमा के जानु भएन, निर्वाचन 25मा जान्छु पनि भन्ने, अब युवा सब व्यक्तिलाई समेट्ने बेलामा उहाँ पछाडि हट्यो भने त कसरी बन्छ त? उहाँ हट्ने बित्तिकै यो भएको नि थियो र बालेनले आएर बसौँ भनेर एउटा मिटिङ बोलाइदिएको भए धेरै कुरा बन्न सक्थ्यो नि त। देखिन चाहनुहुन्न। फेरि उहाँलाई दोष नदिउँ त बाबा, उहाँले आफूले म व्यक्तित्व बनाएर म चाहिँ यसो वस्तु भयो एक्टिभिस्ट बनायो भने हामीले विश्वास पो गरे त। म चाहिँ अहिले राजनीति गर्ने पक्षमा छैन है भन्नेपछि सिधै बुझ्नु पऱ्यो नि त। म अहिले पार्टी खोलेर म राजनीति गर्दैन, मेरो दायित्व भनेको पहिला 4 वर्ष बसेर म आफ्नै यो मेयरकै दायित्व पुरा गर्छु भने त्यो पनि त राम्रै कुरा होला नि त। उनी आउन चाहेन भने आइज भनेर अनि भत्तापुङ्ग हुने त भने दोष उनी राजनीति आएन भने दोष चाहिँ उसलाई दिने हो र? ऊ त्यो त इच्छा, राजनीति त आफ्नो इच्छाले हो नि। त्यसै हुनाले बालेन शाहलाई त्यति गाली गर्नुपर्ने अवस्था होइन, तर बालेन शाहले चाहिँ अहिले चाहिँ त्यो राजनीतिको दायित्व लिने हिम्मत चाहिँ गरेन, त्यति चाहिँ भन्छु।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।